आज पनि हर बिहान सम्झन्छु म तिमीलाई। कति सबेरै उठ्थ्यौ, घरको काम धन्दा सबै सर्लक्क गर्थ्यौ। अहिले कहाँ छौ प्यारी? आज हामी अलग भएको 5 वर्ष भयो। तिमीले त मलाई सजिलै बिर्स्यौ, तर मैले तिमीलाई कहिले भुल्नै सकिनँ प्यारी, कहिले भुल्नै सकिनँ। हो, म मान्छु कि मबाट ठुलो गल्ती भयो। जब तिमी मसँग थियौ, जब तिमी मेरी थियौ, मैले तिम्रो माया र तिम्रो कोमल भावनालाई बुझ्न सकिनँ। घर अनि परिवारको स्याहार सुसार गर्दा थकित भएका तिम्रा ती कोमल हातलाई कहिले मायाले सुमसुमाउन सकिनँ। तिम्रा ती निर्दोष आँखाबाट बग्ने ती आँसुलाई कहिले पुस्न सकिनँ। तिमीले गर्ने प्रेमिल व्यवहारलाई सधैँ सामान्य रूपमा लिएँ, तर आज आएर महसुस भयो कि प्रिय, तिमी मेरो कति खास मान्छे रहेछौ। प्यारी, तिमीले मलाई छोडेर गएको 2-4 दिन त बडो खुसियाली र हर्ष बढाइका साथ बित्यो। म सोच्थेँ कि खुट्टा भए जुत्ता कति कति, त्यसले छोडेर जाँदैमा मलाई केही फरक पर्दैन। त्यसमाथि मर्दाले 10वटी बिहे गरेर ल्याउँछ भनेर ढाडस दिने मेरा घर परिवार थिए, जसकारण तिमी जाँदा पनि मलाई कुनै दुःख थिएन। तर प्यारी, तिमीले मलाई छोडेर गएको केही समयपछि नै मलाई तिम्रो यादले पन्छ्याउन र सताउन थाल्यो। तिमी र तिम्रो मायालाई चिन्न नसकेको मेरो दिमाग भए पनि मेरो आत्मा र मेरो शरीरले तिम्रो मायाको महसुस गरेको रहेछ भन्ने आभास हुँदै थियो मेरो मानस पटलमा। प्यारी, आज पनि हरेक बिहान सम्झन्छु म तिमीलाई। जब म बिहानीको मस्त निन्द्राबाट बिउजन्छु, तिमी छेउमै भएको आभास गर्दै तिमीलाई एकनासले हेरिरहन्छु। यस्तो लाग्छ कि तिमी उज्यालो भयो भन्दै उठ्छौ र सधैँ झैँ गुड मर्निङ हबी भन्दै मेरो गालामा मायालु भाव पोख्दै गहिरो चुम्बन गर्छौ। तर प्यारी, तिमीलाई थाहा छ, यसपालि म तिमीलाई पहिले चाहिँ छोड न मलाई छ्या, के गरेको बिहान बिहान निन्द्रा खराब नगर न, उता जाऊ भनेर गाली गर्दिनथे। औ नि प्यारी, मलाई आज पनि याद छ, सधैँ बिहानीको नित्यकर्म सकेर जब तिमी चियाको कप लिएर मलाई have a good day hubby भन्थ्यौ, मलाई सानो बच्चालाई चाहिँ फकाएर तोते बोली बोल्दै छिटो छिटो उठ्नुहोस् न भन्थ्यौ। त्यो सबै कुरा धेरै याद आउँछ प्यारी, धेरै याद आउँछ। मैले अफिसको काम नभ्याउँदा तिमीले मेरो काममा कति सहयोग गर्थ्यौ, तर मैले चाहिँ तिमी केही नजान्ने जस्तो गरी तिमीसँग रिसाउँथे। आज भोलि जब अफिसबाट थकित भएर आउँछु, मेरो आँखाले तिम्रो हँसिलो मुहारको खोजी गर्छ। म के गरौँ प्यारी? हुन त मैले तिमीलाई प्यारी भन्ने अधिकार गुमाइसकेको छु, तर पनि आज तिमी मसँग भइदिएको भए म हरेक शब्दहरूमा प्यारी सम्बोधन गर्ने थियो होला। तिमी मसँगै हुँदा कहिले तिमीसँग मिठो बोली बोल्न सकिनँ।
तिमी मेरो छेउमै हुँदा पनि तिम्रो वास्ता गरिन। मेरो अरू महिलाहरूसँगको बाहिरी सम्बन्ध थाहा पाउँदा तिमीले रुँदै रुँदै पटक पटक मलाई सम्झाउँदा तिम्रो कुरा कहिले सुनिन। तिमीले मेरो सामु घुँडा टेकेर दुई हात जोडेर मलाई मात्र माया दिनुहोस्, हजुर मेरो मात्रै हुनुहोस्, म संसार जित्न सक्छु भन्दा मैले कहिले तिम्रा ती कारुणिक शब्दहरूका मागहरूलाई आफ्नो हृदयमा बसाउन सकिनँ। मेरो खोक्रो र थोत्रो मानस पटलमा त्यो कुरा नै घुसेन। न तिमीलाई कहिले मायालु शब्द प्रयोग गरे, न मायालु व्यवहार नै दर्शाए। हे भगवान, म किन यति निर्दयी र निष्ठुरी भएको? किन मैले आफ्नी श्रीमतीलाई भन्दा धेरै बाहिरी स्त्रीलाई विश्वास गरेँ? मेरो श्रीमतीको लागि म नै उनको सबै थोक थिएँ, तर मैले किन उनलाई आफ्नो खुसी मान्न सकिनँ? किन बढी खुसी हुनको लागि बाहिरी स्त्रीसँग बौतरिँदै हिँडेँ म? किन मबाट यति धेरै धोका भयो? आखिर किन? मलाई कहिले पनि महसुस भएन कि मेरो श्रीमतीलाई पनि मेरो माया चाहिन्छ भनेर। बाहिरी दुनियाँबाट तृप्त भएर आएको मलाई उनले मायाले सुमसुमाउन खोज्दा पनि तीखा काँडाले घोसे चाहिँ महसुस हुन्थ्यो। उनका हरेक क्रियाकलापमा झर्किने र तर्काउने म जस्तो महिषासुरलाई उनले सधैँ सम्मान गर्ने गर्थिन्। प्यारे, मलाई आज पनि याद आउँछ, तिमीले मसँग लोकसेवाको विज्ञापन खुलेको रहेछ, मसँग मात्र 800 छ, मलाई 200 जति दिनु न, म फर्म भर्छु भन्दा मैले तिमीलाई बिना कारण गाली गर्दै तुच्छ वचन लगाएको थिएँ। जो मेरा थिएनन् तिनीहरूलाई हजारौँको नोट वर्षाउन सक्ने म आफ्नी श्रीमतीले जापो 200 माग्दा झर्केको थिएँ। पैसा कमाउन कति गाह्रो छ, घरमा बसेर खानेलाई के थाहा। जा एक दिन बाहिरको अफिसको काम गर, कति तनाव हुन्छ अनि कति गाह्रो हुन्छ। खुब हाकिम नै हुने गरी चाहिँ फर्म भर्छु रे, छैन मसँग पैसा सैसा, तैँले केही गर्न सक्दिनस्। अब कुरो कुरो बच्चा जन्माएर हुर्काई बढाइ गर, अझै पनि के पढाइ अनि के फर्म भर्छु भन्छस् भन्दै तिमीलाई तुच्छ वचन नलगाएको भए आज तिमी मसँग हुने थियो होला। तिम्रो मनमा त्यो मेरो वचनको तीर यसरी गर्यो कि आज 5 वर्ष हुँदासम्म पनि तिमीले म अनि मेरो घरतर्फ फर्केर पनि हेरेनौ। तिमी स्वाभिमानी मेहनती थियो, तर पनि मैले तिमीलाई कहिले कुनै कुराको अवसर दिएको थिएन। म त पागल थिएँ जो आफ्नी श्रीमतीको सुन्दरता र शालीनतालाई नबुझेर दुनियाँका मुहारका मेकअपले भरिएका अनुहार छान्दै हिँडे। अब तिमीलाई पूर्ण रूपमा गुमाइसकेपछि आज तिम्रो सुन्दरता छर्लङ्ग देखे। सम्बन्ध विच्छेदका क्रममा विभिन्न जालझेल गरी मैले तिमीलाई केही पनि दिएको थिएन। तिमीले मबाट पाउनुपर्ने अधिकार केही पनि पाएकी थिएनौ। न त तिमीले श्रीमानको माया साथ सहयोग पायौ, न सासू ससुराबाट हौसला र प्रेरणा पायौ। हामीले तिमीमाथि निकै ठुलो अत्याचार गरेका थियौँ। मैले किन बुझिनँ प्यारे, मैले किन बुझिनँ? किन मलाई श्रीमतीको कुरा सुन्दा जैटिङ्ग्रे भइन्छ भनेर सिकाउनु भयो? जब मैले कोही परस्त्रीलाई रातमा होस् या दिनमा आफ्नै घर कोठामा ल्याएर राख्थे, तब किन तपाईहरूले मलाई गाली गर्नु भएन? मेरो आचरण र मेरो चरित्र खराब हुँदै जाँदा किन मलाई यस्तो कार्य नगर, यो सब गलत हो भनेर सिकाउनु भएन? आखिर किन, किन बुबा आमा मलाई यस्तो कुसंस्कार दिनुभयो? भन्छन् नि, जस्तो कर्म गरे त्यस्तै फल पाइन्छ भनेर। त्यस्तै भने चाहिँ भयो। म अनि मेरो परिवारमा तिमीले रुँदै मेरो घर छाडेर गएको केही महिनापछि मेरो बहिनीलाई ज्वाइँले घरबाट निकालिदिएछन्। बहिनी रुँदै आइन् र अदालत जाने कुरा गरिन्। बहिनीले रुँदै ज्वाइँले शारीरिक तथा मानसिक तनाव दिने र खाना लाउन समेत नदिने, रात दिन घरबाट निस्केर जान दबाब दिएपछि अनि अदालत जाने कुरा गरिन्। त्यो कानुनी हाल देखेर मेरी आमाले बहिनीले अँगालो हालेर रुनुभयो। त्यति बेला मैले तिमीलाई सम्झेँ प्यारी। प्यारी, तिमी पनि त आफ्नो बुबा आमाको मुटुको टुक्रा जस्तै छौ। तिमी पनि त तिम्रो बुबा आमाकी प्यारी परी हौ। तिमी पनि त्यसरी रुँदै जाँदा तिम्रो बुबा आमालाई कति दुःख भयो होला है, कति पीडा भयो होला है उहाँहरूलाई। सायद तिमी र तिम्रो बुबा आमाको मन दुखाएर होला हामीलाई र मेरो बहिनीलाई यस्तो चोट परेको। बहिनीले अदालत जाने कुरा गरेपछि हामीले पनि ठिकै छ भनी समर्थन जनायौँ र अदालत गयौँ। सबैभन्दा पहिले न्यायिक र कानुन बुझेको मान्छेसँग सल्लाह लिने विचार गरी जिल्ला न्यायाधिवक्तालाई भेटेर कानुनी परामर्श लिऊ भन्दै जिल्ला वकिल कार्यालय गयौँ। त्यहाँ बाहिर सुरक्षा गार्डले एकछिन पर्खनुहोस्, हाकिम साहब अहिले बिजी हुनुहुन्छ भन्नुभयो। हामीभन्दा अगाडि दुई चारजना बस्नु भएको थियो। हजुर के कामले आउनुभएको हो? एकजनालाई मैले सोधेँ। उहाँले भन्नुभयो, अधिवक्ता ज्यूसँग केही कानुनी परामर्श लिनु छ। उहाँ भित्र पीडितसँग कुराकानी गर्दै हुनुहुन्छ, त्यही भएर हामी प्रतीक्षामा बसेका छौँ। एकछिनपछिको प्रतीक्षापछि हामीलाई पनि भित्र बोलायो। त्यसपछि म, मेरी बहिनी र मेरो नाता पर्ने काकासहित वरिष्ठ न्यायाधिवक्ताको कार्य क्षेत्रमा प्रवेश गर्यौँ। कोठामा बाक्लो मखमलको कार्पेट, रङ्गी चङ्गी पर्दाहरू, एसीको चिसोले गर्मीयामको मौसमलाई नै चुनौती दिइरहेको। अगाडि टेबलमा सीसीटीभी फुटेज देखिने कम्प्युटर, कार्यकक्षमा सीसीटीभी र बाहिर सुरक्षा गार्डको सुरक्षामा बडो आन बान र शानसँग भद्रता र सुशीलताले भरिएकी हाम्रो जिल्लाको वरिष्ठ न्यायाधिवक्ता अरू कोही नभएर मेरी श्रीमती थिए। जसलाई मैले 200 रुपियाँ माग्दा आफू बडो जागिरे भई ठुलै उपलब्धि हासिल गरेको महसुस गरेर उनलाई बिना कामकी भनेर उपहास गरेकी थिएँ। उनलाई यो शानदार र सम्मानित ओहदामा देख्दा उनको अगाडि मेरो शिर एकाएक झुक्न पुग्यो। उनीसँग मेरो नजरहरू जुत्न डराउन थाले। मेरा हातहरू थरथर काम्न थाले। उनको सामु मेरो बोली फुट्न सकेन। मेरो बहिनीले मतिर पुलुक्क हेरिन्। मेरो काका पनि दङ्ग परेर हेरिरहनुभयो। आज हामी उनको सामु न बस्न सक्यौँ न उनीसँग बोल्न सक्यौँ। हामी यसरी लाचार भएर उभिएको देखेर उनले नमस्कार बस्नुहोस् भन्दै अनुमति दिइन्। हजुरहरू यहाँ आउनुको कारण के होला? केही समयसम्म हामी नबोल्दा उनी आफैले प्रश्न गरिन्, कसरी भनौँ, कसरी भनौँ कि जुन पीडा मैले तिमीलाई दिएँ त्यस्तै पीडा मेरी बहिनीलाई परेको छ भनेर। छि, म कति निर्जल रहेछु। जुन पीडा तिमीलाई दिए, जसलाई धेरै अन्याय गरे, आज उसकै सामु आफ्नी बहिनीलाई न्याय दिलाइदिनु भन्न आएको छु। म केही बोल्न सकिनँ। बहिनीले आफ्नो समस्या सुनाउँदै गइन्। म भने लाचार भएर शिर झुकाएर विगतमा आफूले उनीप्रति गरेका तुच्छ व्यवहार सम्झिँदै गए। मनमा अनेकन तर्क वितर्क छालहरू उर्लिरह्यो। तिमीलाई प्रयोग गरेका तीखा वचनहरूको ज्वालामुखीले मेरो मुटु कलेजो छिया छिया पारिरहेको थियो। म कति मूर्ख र घमण्डी रहेछु। मैले उनलाई केही नजान्ने भन्दै होच्याइरहे। सधैँ उनको अपमान गरे, उनको मन दुखाएर तीखा र रुखा वचनका बाणहरूले उनलाई प्रहार गरिरहे। भगवान जस्तै मेरी श्रीमतीलाई मैले चिन्न सकिनँ। उनी साक्षात् भगवती सत्यवती जस्तै थिइन्। साँच्चै भन्नुपर्दा उनी त्यो कफी जस्तै छिन् जो पिएपछि सबै तनावहरू हराएर जान्छ। उनी त्यो बलिरहेको मैनबत्ती जस्तै छिन् जसमा कोमलता भए पनि आगोको ज्वाला सहन सक्ने क्षमता छ। उनी त्यो किताब र किताबभित्रका हरेक पाना, हरेक वाक्य, हरेक शब्द र अक्षर जस्तै छिन् जुन पढ्दा र सुन्दा मानिसमा भरपूर ज्ञान भरिदिन्छ। उनी त्यो चस्मा जस्तै उदार छिन् जुन लगाएपछि आँखा नदेख्ने र दूरदृष्टिलाई पनि सहज बनाइदिन्छन्। उनी त्यो वरिपरिको हरियाली वातावरण जस्तै छिन् जसले सधैँ अरूलाई शीतलता प्रदान गर्छ। उनी त्यो मसिना पानीका थोपा र उडिरहेका सुन्दर पुतली जस्तै छिन् जसले जीवनलाई अत्यन्त सुन्दर तरिकाले परिभाषित गर्दछ। उनी त्यो टेबल जस्तै अटल छिन् जसमा हरेक कार्य भारी अनि जटिलताको बोझ भए पनि कति पनि विचलित हुँदैनन्। उनी त्यो मिठो सुमधुर गीत जस्तै छिन् जो सुनेर हरेकले आफ्नो पीडा बिर्सने र मनमा माया पलाउने गर्दछ। यस्तै छिन् मेरी प्यारी, मेरी श्रीमती, मेरी धर्मपत्नी। उनको स्वभाव आज पनि उस्तै र उत्तिकै उदार अनि मायालु छ। छैन त केवल उनको र मेरो बीचको नाता सम्बन्ध। मैले आफ्नै हातको हिरालाई ढुङ्गा सम्झेर मिल्काएको रहेछु। तिमीलाई कमजोर सोच्नु मेरो ठुलो भुल भयो प्यारी। मैले तिमीलाई कहिल्यै राम्रो व्यवहार गर्न सकिनँ। मलाई माफ गरिदेऊ, मलाई माफ गरिदियो है। यो निर्दयी मन र फुस्रो पुरुषार्थको अहङ्कारले आज मेरो जिन्दगी तहस नहस भएको छ। तिमी कोमल फुल थियौ, तिम्रो मन कोमल थियो, तिम्रो कोमल दिल देखाए। तिमीले गर्ने चोखो मायाको बदलामा सधैँ आँसु र पीडा दिए। तिमी मेरो जिन्दगीको सुनौलो पाना थियौ। मेरो निर्दयी मनले तिम्रो कोमलता र प्रेम बुझ्न सकिन। अब त पछुतो र पश्चाताप बाहेक मसँग अरू केही छैन। सम्झिनु, आफैले आफैलाई धिक्कार्नु, यही चलिरहेछ जिन्दगीमा अचेल, यही चलिरहेछ।